नमस्कार, म दिपेन सुब्बा र आजदेखि, आज 2 तारिकदेखि हामी पाक्योङ डिस्ट्रिक्टको सिक्किम राइजको डिस्ट्रिक्ट लेभल प्रोग्राम हामी आज सुरु गर्दैछौँ र यसको भेन्यू रहेको छ आरआर रिजोर्ट, जो मेफेयर रिजोर्टको अलिकति मुनिपट्टि। र एकदमै राम्रो आजको दिन र आज पार्टिसिपेसन पनि राम्रो छ र 30 हामीले सर्टलिस्ट गरेको थियौँ पाक्योङ डिस्ट्रिक्टको लागि पनि। सो आज 30 अन्टरप्रेनर्सहरू आउनुभएको छ र यो तिनवटै क्याटेगोरीमा यसको कम्पिटिसन रहनेछ, आइडिएसन, प्रोटोटाइप र रेभेन्यू। आज फर्स्ट डेमा हामी वर्कसप गराइकन आज फुल डे तपाईँको वर्कसप हुनेछ र यो वर्कसपमा चाहिँ कस्तो प्रकारले आफ्नो पिच डेकलाई तयार पार्नुपर्ने, ज्युरीको अगाडि जुन चाहिँ दिएको टाइम हुन्छ, एउटा टाइम फ्रेम छ, त्यसमा आफूले कस्तो प्रकारले आफ्नो पिच राख्नुपर्ने, किनभने विशेष गरिकन यो पिचिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टाइमको एकदमै भ्याल्यु हुन्छ र हामीले दिएको टाइममा सबै कुरा हामीले ज्युरीलाई बताउनु पर्ने हुन्छ र आज त्यसको पनि हामी ट्रेनिङ गराउँछौँ यो वर्कसपमा। र राम्रो प्रकारको हाम्रो पिच डेक कस्तो प्रकारले बनाउनु पर्ने, हाम्रो स्लाइड्सहरूलाई कसरी एकदम एट्र्याक्टिभ बनाउनु पर्ने र यो सबै दिनभरिको वर्कसपमा यो बताइन्छ। र आजको workshop Indian Institute of Management Calcutta Innovation पार्कको रिसोर्स पर्सनहरूले उहाँले आजको वर्कसप उहाँले गराउनु हुनेछ। र आजको वर्कसप पश्चात भोलिको दिन चाहिँ हाम्रो दुईवटा ज्युरी प्यानल रहनेछ, pitch room 1, pitch room 2 हामीले अलरेडी बनाइसकेको छौँ र ती तिनजनाको ज्युरी मेम्बर्सले चाहिँ 30 हाम्रो entrepreneurs from 10 10 from each ट्र्याकलाई चाहिँ उहाँले जज गर्नुहुनेछ, उहाँले इभ्यालुएट गर्नुहुनेछ। र त्यस पश्चात छजना, दुईजना, दुईजना, दुईजना तिनवटा ट्र्याकबाट उहाँलाई सेलेक्ट गरिकन चाहिँ हामी स्टेट सेमिफाइनलको लागि उहाँलाई एडभान्स गराउनेछौँ। आज अब हामीले यसको अगाडि सोरेङ, गेजिङ, नाम्ची र मङ्गन चारवटा डिस्ट्रिक्टमा हामीले अलरेडी सिक्किम राइज डिस्ट्रिक्ट इभेन्ट हामीले गराइसकेको छौँ है। एकदमै राम्रो रेस्पोन्स छ, किनभने यो फर्स्ट सिजन हो, कतिलाई थाहा पनि भएन होला। तर यो म आज तपाईँ हजुरहरूको च्यानल मार्फतबाट म यहाँ यो जानकारी दिन चाहन्छु कि यो सिजन 1 हो र हरेक साल यो सिक्किम राइज स्टार्टअप ट्यालेन्ट हन्ट सम्माननीय मुख्यमन्त्री महोदयले यसलाई गराउनु हुनेछ है, यो अर्गनाइज हुनेछ सिड सेल र डिपार्टमेन्ट अफ कमर्स इन्डस्ट्रीको मार्फत। र एकदमै राम्रो स्टार्टअपहरू आएको छ र विशेष गरिकन आज हामीलाई के सरप्राइज लाग्छ भने चाहिँ हाम्रो स्टुडेन्ट्सहरू, किनभने स्कुल स्टुडेन्ट्सहरूले यति राम्रो आइडियाजहरू उहाँले लिएर आउनुभएको छ र उहाँहरूको आइडियालाई चाहिँ अझै हामीले ह्यान्ड होल्डिङमा लग्यौँ, अझै मेन्टरसिप दियौँ र उहाँहरूलाई चाहिँ इन्क्युबेसनमा हाल्यौँ भने चाहिँ साँच्चै नै विश्वास छ कि अब आउने next 2 years, 3 years, 5 years down line हामीले एकदम राम्रो राम्रो सिक्किमबाट स्टार्टअप पाउने रहेछौँ। र त्यो स्टार्टअप चाहिँ सिक्किममा मात्रै सीमित नरहेर चाहिँ सिक्किमदेखि बाहिर हाम्रो नेसनल लेभलसम्म हाम्रो स्टार्टअपहरू पुग्नेछ, नेसनल प्लेटफर्मसम्म हाम्रो स्टार्टअप पुग्नेछ, नेसनल मार्केटसम्म हाम्रो स्टार्टअप पुग्नेछ। र यहाँबाट मलाई र सम्पूर्ण हाम्रो टिमलाई, हाम्रो डिपार्टमेन्टलाई चाहिँ यो विश्वास छ कि सिक्किमबाट पनि हाम्रो कम्पनीजहरू अगाडि बढिकन चाहिँ साँच्चै नै एक दिन आइपिओ निकाल्नेछ।
So why was Sikkim Rise needed in Sikkim?
Sikkim rise चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ जस्तै मैले भने हाम्रो आइडिया मात्रै भएकोलाई हाम्रो स्टुडेन्ट्सहरू भयो, अस्पाइरिङ अन्टरप्रेनर्सको लागि उहाँहरूकोमा आइडिया छ, तर त्यो आइडिया गएर कसलाई सुनाउने होइन, त्यो आइडियामा उहाँहरूले कसरी मेन्टरसिप पाउने? किनभने प्रायः आज दिनमा हामीले हेऱ्यौँ भने हाम्रो अगाडिको जेनेरेसनहरू त उहाँहरू त कि फार्मर कि गभर्मेन्ट जबमा म्याक्सिमम् हुनुहुन्छ। सो र कसलाई सुनाउने आफ्नो आइडियाहरू, आफ्नो ड्रिम जुन चाहिँ उहाँले देख्नुभएको छ। तर सिक्किम राइज जस्तो प्लेटफर्मले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आज यस्तो खालको एउटा प्लेटफर्म क्रिएट भएको छ जहाँ चाहिँ अस्पाइरिङ अन्टरप्रेनर्सहरू, हाम्रो युथ्सहरू, हाम्रो स्टुडेन्ट्सहरू आइकन चाहिँ उहाँहरूको आइडिया सुनाउने है, उहाँहरूको आइडिया पिच गर्ने र त्यही आइडियालाई चाहिँ यदि अगाडि बढाउनुको लागि त्यो अगाडिको जर्नी चाहिँ हाम्रो मेन्टर्सहरूले, हाम्रो रिसोर्स पर्सनहरूले, हाम्रो इन्डस्ट्री एक्सपर्टहरूले, हाम्रो डोमेन एक्सपर्ट्सहरूले चाहिँ उहाँलाई चाहिँ त्यो खालको सपोर्ट चाहिँ प्रदान गर्दछ। यो सिक्किम राइजले यो खालको प्लेटफर्म आजको दिनमा सिक्किममा हाम्रो अन्टरप्रेनर्सहरूलाई दिँदैछ।